जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल सरकारको आर्थिक वर्ष 2083/84 को बजेट सार्वजनिक भएसँगै सरकारी कर्मचारीहरूको तलब वृद्धि सम्बन्धी विषय अहिले निकै चर्चामा छ। धेरैजना साथीहरूले सरकारी कर्मचारीको तलब 21% बढेको भन्ने कुरा सुनिरहेका छन्, तर यो 21% कसरी पुग्यो? आजको भिडियोमा यही विषयलाई सरल भाषामा बुझ्ने प्रयास गर्नेछौँ। सरकारले सरकारी कर्मचारीको मूल तलबमा 10% वृद्धि गर्ने घोषणा गरेको छ। अर्थात् कर्मचारीले पाउने आधारभूत तलबमा सिधा 10% थप हुनेछ। त्यसैगरी कर्मचारीहरूले पाउँदै आएको महँगी भत्ता पनि बढाइएको छ। महँगी भत्तामा गरिएको वृद्धिलाई समेत जोड्दा कर्मचारीको कुल आम्दानीमा थप प्रभाव पर्नेछ। अब धेरैजना साथीहरूले भन्छ 10% तलब वृद्धि, 10% भत्ता र थप 1% कहाँबाट आयो भनेर प्रश्न गर्नुभएको छ। अब वास्तवमा सरकारले छुट्टै 1% दिएको होइन। पहिलो 10%ले तलब बढेर 110 हुन्छ, त्यसपछि 110 को 10% अर्थात् 11 रुपैयाँ प्रोत्साहन भत्ता थपिन्छ। त्यसैले 100 रुपैयाँ पाउने कर्मचारीले अब 121 रुपैयाँ पाउँछन्। यही कारण हो। अब तपाईहरु बुझ्नुभयो 10 प्लस 10 अब त्यहीबाट थपिनेछ। तपाईहरु बुझ्नुभयो। अब तपाईहरुको तलब पनि बढ्यो। अब तपाईहरुले कस्तो फिल हुँदैछ तपाईहरु कमेन्ट पनि गर्नु। ल त आजको लागि यति नै। हस्त नमस्कार।